नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ fewatimes.com। यदि यहाँहरूलाई यो च्यानल राम्रो लाग्छ भने प्लिज सब्सक्राइब गर्नुहोला।
www.fewatimes.com।
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। सदा चाहिँ आज पनि हामी आइसकेका छौँ रमाइलो कुराकानी गर्न एकजना गेस्टको साथमा। को हुनुहुन्छ भने तपाईँलाई कौतूहलता पक्कै पनि लागेको होला। नेपाली ताराको ताज पहिरिसक्नुभएका, त्यसै गरी नेपाल आइडलको टप 18सम्म आउनुभएका प्रतिस्पर्धी हुनुहुन्छ। तपाईँले गेस गरिसक्नुभयो, त्यो सुन्दर अनुहार, त्यो रमाइलो प्रस्तुति तपाईँको आँखामा नाच्न थालिसक्यो होला। यस, डेफिनेटली यतिखेर हामीसँग हुनुहुन्छ नेपाली आइडल तथा नेपाली तारा प्रताप लामा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
Thank you so much.
धेरै ह्यान्डसी अनि एकदम रमाइलो प्रस्तुति दिने व्यक्ति भनेर चिनिँदा कस्तो लाग्छ? सुरुमै यही क्वेसन।
खुसी लाग्छ। अब खास अब सबैजनालाई एउटा खुसी बाँड्ने हाम्रो एउटा लक्ष्य हो होइन, त्यही हो। अब उहाँहरूलाई खुसी, अब उहाँहरूले मलाई खुसी एप्रिसिएट गरेर भेट्नुहुन्छ, त्यो खुसी लाग्छ।
नेपाली ताराको ताज पहिरिसक्नु भएको थियो, नेपाल आइडलमा पनि जानुभयो, के सोचेर जानुभयो?
खासै त्यस्तो केही पनि धेरै सोचेको छैन, बस लाइफमा कोसिस गरिरहनुपर्छ भन्ने सोचेर मात्रै गएको।
लाइफ के हो जस्तो लाग्छ?
लाइफ त एउटा एकदमै राम्रो गिफ्ट हो, एकदमै राम्रो गिफ्ट हो, त्यसलाई सदुपयोग गर्नुपर्छ। भगवान्ले हामीलाई अब एउटा सृष्टि हो, हामी एउटा संसारको सृष्टि हो, हामी कुनै न कुनै रिजनको लागि जन्मेको हुन्छ। आफूले त्यो रिजन मेन कुरा पत्ता लगाउन सक्नु पऱ्यो, अथवा पत्ता लाग्छ लाग्ला नलाग्ला गाह्रो हुन्छ, पत्ता लागिसकेपछि त्यो रिजनलाई चाहिँ पूर्ण गर्ने कोसिस गर्नुपर्छ जस्तो
भनेपछि प्रताप लामा गाउनकै लागि जन्मिएको यसो भनौँ है।
लाग्छ। डेफिनेटली मलाई त्यस्तै लाग्छ।
एकदम निकै सुन्दर पहिरनमा पनि हुनुहुन्छ, सधैँ यत्तिकै हो?
सधैँभन्दा घर बस्दा त जस्तो पनि हुन्छ होइन, तर बाहिर निस्किँदा प्रायः अब राम्रै बनेर निस्किनुपर्छ।
कोट हेर्छु, कोटमा पनि बुट्टा पछाडि पनि छ, अगाडि त सिम्पल भइहाल्यो होइन, हातमा ब्रासलेट दुइटै हातमा बान्नु भएको छ, चिटिक्क पर्नु भएको छ।
यो अब पहिल्यैदेखिको मेरो आदत हो, अब यो हातमा योहरू लगाउनु।
नेपाली तारा नेपाल आइडल हुनुभन्दा अगाडि पनि यत्तिकै ह्यान्डसम बनेर हिँड्नुहुन्थ्यो?
अझ पहिला अझै ह्यान्डसम हुन्थ्यो होला, आजकल अलिक ठिकै ड्रेसअप गर्छु। पहिला पहिला धेरै नक्कले थिएँ नेपाली तारा हुनुभन्दा अगाडि।
भनेपछि यो नेपाली तारा पछिको प्रताप लामा र नेपाल आइडल पछिको प्रताप लामामा चाहिँ कस्तो डिफ्रेन्ट पाउनुहुन्छ?
खासै केही डिफ्रेन्स छैन, म जस्तो थिएँ त्यस्तै नै छु। अलिकति अब
त्यसपछिको जीवनशैलीमा पनि फरक आएको छैन?
जीवनशैली अलिकति व्यस्तता अझै बढेको छ। खास
गीत पनि निकाल्नु भयो भर्खरै।
हजुर, भर्खरै निकालेको छु मैले
गीतको बारेमा अलिकति भनिदिनुहोस् न, कतिवटा गीत निकाल्नु भयो नेपाल आइडल पछि तपाईँले?
नेपाल आइडल पछि त मेरो फर्स्ट अस्ति मैले भर्खर तिमी थियो भन्ने गीत रिलिज गरेँ होइन। अब रेकर्डिङ त थुप्रै भइरहेछ होइन, अब मेबी अब तपाईँको यो मन्थभित्र फेरि अर्को एउटा सङ पनि निकाल्दैछु। त्यही हो।
आफैले निकाल्नु भयो कि अरू कसैले निकाल्न तपाईँलाई उत्प्रेरित गर्यो?
नै अस्ति निकालेको तिमी थियो गीत चाहिँ मैले आफै निकाले हो, त्यो मैले आफै क्रिएसन गरेको गीत हो, मेरो आफ्नै लिरिक्स आफ्नै कम्पोज।
कभर सङको पनि कुरा आइरहेको छ अहिले, यो कभर सङ चाहिँ के का लागि गर्छन् खासमा?
अब यो कभर भनेको मतलब कस्तो भने एउटा कभरसँग कम्पिटिसन गर्दाखेरि एउटा नयाँ आर्टिस्टलाई अलिकति हामीले सपोर्ट पनि गर्न सकिन्छ जस्तो लाग्छ। अब हामीले ठुलो रियालिटी सो गरेर होइन, नेपाल आइडल the voice गरेर हामीले केही पनि गर्न सक्दैन होइन। एउटा सिङ्गल पर्सन मैले गर्न सक्ने भनेको एउटा कभर कम्पिटिसन गरेर त्यहाँमध्येको कुनै राम्रो सिङ्गरलाई मैले सक्ने प्रमोसन गरेर होइन, उहाँलाई प्रमोट गरेर एउटा मौका दिन सक्छु जस्तो लाग्छ।
भनेपछि 1 लाख रुपियाँ कसलाई दिने त प्रताप लामाले?
अब हेरौँ, अब त्यो केटा पनि हुन सक्नुहुन्छ, केटी पनि हुन सक्नुहुन्छ होइन।
जजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ?
जजमेन्टको धेरै आधारहरू छ। मेन कुरा त तपाईँको अब गायकी त नम्बर वान भइहाल्यो, त्यसपछि उहाँको पपुलारिटी पनि हेरिन्छ, युट्युब भ्युवर्स कति जान्छ त्यो पनि हेरिन्छ, त्यसपछि उहाँको अब म्युजिकमा प्यासन कति छ त्यो पनि हेरिन्छ, उहाँको ब्याकग्राउन्ड कस्तो छ त्यो पनि हेरिन्छ होइन। धेरै कुरा
ब्याकग्राउन्ड हेर्ने मतलब कस्तो हो? ब्याकग्राउन्ड भन्नाले
मतलब अब कसैले तपाईँको एकदमै निम्न परिवारबाट हुनुहुन्छ, एकदमै गीत रेकर्ड गर्ने इच्छा हुन्छ, तर उहाँहरूसँग लगानी हुँदैन, त्यस्तो मान्छेलाई मैले पुरस्कार दिने हो।
किन भयो अलिक दाम अलिक खर्च गर्न सक्नेलाई हेर्ने हो कि?
नै त्यस्तो होइन, एकदमै मैले भने नि म्युजिकको प्यासन कति छ उहाँको, अनि उहाँको ब्याकग्राउन्ड कस्तो छ, कतिको मिठो गाउनुहुन्छ त्यो हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ।
अलिकति प्रताप लामाको बाल्यकालतिर जाउँ, कता जन्मिनु भयो, कता हुर्किनु
म मोरङमा जन्मे हो। मोरङ भनेको तपाईँको नेपालको पूर्वी तराई भाग, तपाईँको इन्डिया बोर्डरमै पर्छ, मेरो घर लगभग बोर्डरमै पर्छ।
भयो? बाल्यकालमा कस्तो हुनुहुन्थ्यो स्वभावले बाबा आमाले भनेअनुसार?
बाल्यकालमा एकदमै धन्धुकारी भन्छ नि, एकदमै फटा होइन, मतलब आउट अफ कन्ट्रोल के, एकदमै जङ्की टाइपको होइन, अब एकदमै सुरु, एकदमै फटा। मम्मीहरूले चाहिँ मलाई भन्नुहुन्छ अहिले आएर यति शालीन बन्छ भनेर चाहिँ सोचेको थिएन भन्नुहुन्छ क्या।
तपाईँ स्वयंलाई पनि याद छ तपाईँले गरेको त्यो बाल्यकालको चकचकाइ जुन चाहिँ अझै पनि मलाई याद छ है यो भन्ने चिज?
म एकदमै जङ्की थिएँ, मलाई याद छ। मतलब कसैले मलाई रिस उठायो भने सबभन्दा पहिला म छेउमा वरपर के छ वेपन्सहरू खोज्थेँ क्या होइन। अनि धेरैजनालाई मैले खुकुरी लिएर, यो तपाईँको चुलेसी लिएर, यो जे भेट्छु त्यो लिएर मैले धेरैलाई लगेटाएको थिएँ सानोमा, त्यो याद छ एकदम।
कसैलाई चोट पुऱ्याउनु चाहिँ भएको थिएन?
चोट परेको थियो होला धेरैजनालाई, म हानि नै हाल्थेँ, म त्यो रोक्ने कुरै थिएन होइन। जस एक दुईजनालाई अलिअलि औँलाहरूमा चोट पनि लागेको थियो।
सानैदेखि के बन्छु भन्ने लाग्थ्यो? हिरो सिरो बन्ने भन्ने कि गीतै गाउँछु भन्ने थियो कि कस्तो थियो?
नो, केही पनि थिएन सानोमा, त्यस्तो केही पनि मेरो सोच थिएन। एउटा लाइफ, अब लाइफ के को लागि म जन्मेको भन्ने कुरा नै मलाई थाहा थिएन होइन। मैले के बन्नुपर्छ, केमा फोकस गर्नुपर्छ भन्ने पनि थाहा थिएन। त्यस्तो खासै केही थिएन। मैले
कहिलेबाट सोच आयो म गीत गाउँछु, मसँग पनि गीत गाउने कला छ भन्ने?
यो चाहिँ तपाईँको यो मैले आफूले मतलब गीत गाउँथेँ सानोदेखि, गीत त गाइहाल्थेँ होइन, जसले पनि गाउँछ गीत त, तपाईँले पनि गाउनुहुन्छ घरमा होइन, त्यस्तो म पनि गाउँथेँ। तर तपाईँको अब म काठमाडौँ, मेरो दाईहरू काठमाडौँमा हुनुहुन्थ्यो त्यतिखेर, म सानोमा काठमाडौँ आउँदाखेरि अनि दाईहरूले मेरो गीत सुनेपछि चाहिँ उहाँहरूले मलाई खास तैँले गाउन सक्छस्?
भनेपछि प्रताप लामा आफैले आफ्नो प्रतिभालाई चिनेको चाहिँ होइन?
होइन होइन, डेफिनेटली होइन।
यदि दाइले नभनेको भए यतिखेर प्रताप लामा सबैको हाई हाई हुने थिएन कि के हो?
अब दाईहरू भनौँ, दाईहरू साथीहरूले तिम्रो राम्रो भोइस छ, एकदमै राम्रो भोइस छ, तिमीले गर्नु सक्छौ नभनेको भए सायद यस्तो नहुन सक्थ्यो होला, म कहीँ हुन्थ्यो होला।
म्याक्सिमम् गीत कुन कुन चाहिँ गाउनुहुन्थ्यो?
पहिला म्याक्सिमम् धेरै हिन्दी गीत सुन्थेँ, किनभने मेरो घर एकदम तपाईँ इन्डियाको छेउ होइन, बोर्डरमा, त्यही भएर धेरै हिन्दी गीतहरू बढी सुनिन्थ्यो।
हजुर, एउटा गाउनु एउटा
हिन्दी गीत मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। यो गीत चाहिँ स्पेसली म सानो हुँदाखेरि मम्मीले एकदमै सुन्नु, मतलब अल इन्डिया रेडियो टिप्थ्यो हाम्रोमा, इन्डिया नजिक भएर। अनि मम्मीले म सानो हुँदाखेरि म राति सुत्ने बेलामा मम्मीले जहिले अल इन्डिया रेडियो लगाउनुहुन्थ्यो। अल इन्डिया रेडियो लगाउँदाखेरि यो गीत एकदम म्याक्सिमम् बजिरहेको हुन्थ्यो, त्यो भएर मलाई अहिले पनि याद छ।
भनेपछि विशेष गरी यतिखेर गाउँदाखेरि मम्मीलाई सम्झिनु भयो।
एकदम डेफिनेटली डेफिनेटली।
यो गीतको सङ्गीतको तपाईँले शिक्षा लिनुभएको छ कि छैन?
छैन, मैले त्यस्तो मतलब थोडा बहुत शिक्षा त ल्याएको छु, तपाईँको 2 महिना 3 महिना अथवा बेसिकली कुराहरू ल्याएको छु, तर तपाईँको पुरै त्यसमा डिग्री नै गर्ने, मास्टर्सै गर्ने, अनि तपाईँको पुरै रागहरू सिक्ने त्यस्तो चाहिँ गरेको छैन।
नेपाली तारा सुरु हुँदाखेरि फर्म भर्न आफै जानुभएको थियो कि दाइले भरिदिनु भएको थियो?
यो नेपाल तारामा चाहिँ खास म जानेवाला थिइनँ होइन, म रेस्टुरेन्टमा गाउँथेँ त्यतिखेर, रेस्टुरेन्टमा रेगुलर बेलुका गिग गर्थेँ। अनि मेरो साथीले मलाई जबरजस्ती लग्यो, मेरो ढोलक बजाउने जबरजस्ती मलाई उसको स्कुटीमा राखेर जबरजस्ती लगेर उसले फर्म भरिदिएर उसैले मलाई भित्र ठेलेर पठाएको।
ए, त्यतिखेर अनिखेर ऊ साथीको लागि गाइदिनु भएको थियो होला।
मतलब मलाई इच्छै थिएन जानलाई,
अनि नेपाल आइडलमा चाहिँ
नेपाल आइडल म आफ्नो इच्छाले गएको।
आफ्नै इच्छाले जानुभयो। अलिकति भनिदिनु नेपाल आइडल र नेपाली ताराको अलिकति मेमोरी जुन चाहिँ अझै पनि तपाईँलाई याद आइरहने कुनै सम्झना सुनाउनु
अब धेरै कुराहरू सबै पलहरू एकदमै राम्रो राम्रो पलहरू थियो होइन। नेपाली ताराको पलहरू पनि सबै पलहरू एकदम असम छ होइन। नेपाल आइडलको पनि सबै राम्रो छ। यो पोइन्ट भनेर खासै
हुन्छ नि, त्यही पनि कुनै बेला यस्तो यो पल चाहिँ मैले कहिले पनि बिर्सिँदैन, त्यो पल चाहिँ अझै पनि याद आउँछ भन्ने खालको हुन्छ कि केही केही सम्झनाहरू चाहिँ?
नेपाली तारामा त एकदमै धेरै छ कि मैले एउटा नोटिसै गर्न सकिनँ।
नेपाल आइडलमा अहिलेको लेटेस्ट कुरा गरौँ, नेपाल आइडल चलि पनि रहेको छ, तपाईँ सबैभन्दा मिल्ने चाहिँ कोसँग मिल्नुहुन्थ्यो?
म सुरज थापासँग
सुरज थापा अहिले नेपाली टप 7सम्म हुनुहुन्छ होइन, के कुराले उहाँसँग चाहिँ म्याच खान्थ्यो?
टप 7मा हुनुहुन्छ हजुर। उहाँसँग उहाँ मेरो दाइ हो, उहाँ मेरो एउटा
नेपाल आइडलकै दाइ होला सायद सबैभन्दा।
मलाई उहाँ चाहिँ कस्तो भने आजभन्दा 7 वर्ष अगाडि उहाँले मलाई गाउनको लागि हात समातेर लानुहुन्थ्यो होइन।
ए,
उहाँले मलाई गीतहरू सिकाउनुहुन्थ्यो, जस उहाँलाई म आफ्नो गुरु पनि मान्छु, किनभने आफूले मान्ने एउटा आदर गर्ने हुन्छ नि, म उहाँलाई एउटा गुरु समान मान्छु। त्यही भएर पहिल्यैदेखिको हाम्रो टच अनि त्यहाँ पनि सँगै भयो। जस
सरप्राइज थियो कि सल्लाह थियो? भेट
त्यस्तो सल्लाह थिएन, म त जानेवालै थिइनँ।
म त तपाईँको आइडल नेपाल आइडलमा जानुभन्दा मैले रातारात एक दिन अगाडि भनौँ न, त्यही अघिल्लो रात मैले मात्रै डिसिजन गरेँ हो।
के कुराले चाहिँ जित्न सकिँदो रहेछ, स्वर अलावा पनि के चाहिँदो रहेछ जस्तो फिल भयो तपाईँलाई?
नै तपाईँको एउटा आइडल टाइटल होल्ड गर्नको लागि धेरै कुरा चाहिन्छ, एउटा स्वर मात्रै होइन, तपाईँको धेरै कुरा चाहिन्छ त्यसमा होइन। त्यो अब कसरी भन्नु मैले तपाईँलाई,
हुन्छ नि, केही यस्तो यस्तो कुराले चाहिँ इफेक्ट पार्ने रहेछ लाइफमा भन्ने लाग्यो होला नि।
नै त्यस्तो इफेक्ट पार्ने भनेको होइन, त्यो आफ्नै कमजोरी हुनसक्छ होइन। तर धेरै कुराहरूले गर्दा गाएर मात्रै पनि हुँदैन, तपाईँको प्रेजेन्टेसन, पपुल्यारिटी होइन, तपाईँको एटिच्युड होइन, तपाईँको सबै कुरा हेरिन्छ त्यसमा।
तपाईँलाई चाहिँ के लागेको थियो, कति कति नम्बरसम्म पुग्छु, कति टपसम्म पुग्छु जस्तो लागेको थियो तपाईँलाई?
मलाई त्यस्तो लागेको थिएन। म त तपाईँको
एउटा जे होस् नेपाली ताराको त ताज पहिरिएको मान्छे,
होइन, नेपाल ताराको ताज पहिर्यो भन्दैमा तपाईँको टप 5सम्म पुग्नुपर्छ, विनर हुनुपर्छ भन्ने केही पनि मलाई त्यस्तो लाग्दैन। म टप 60सम्म पुग्दा पनि म ठिकै थिएँ, 25सम्म पुगेको भए पनि ठिकै थिएँ, 18सम्म पुगेँ ठिकै छु होइन, टप 5सम्म पुगेको भए पनि ठिकै हुन्छ, केही पनि गुनासो छैन।
जे होस् गुनासो चाहिँ केही पनि छैन। प्रताप लामाको गायनसँगै एक्टिङ पनि हुन्छ भन्नु, एक्टिङतिर पनि कतिको रुचि छ?
मलाई एक्टिङमा रुचि छैन, त्यसलाई पर्फर्मेन्स भनिन्छ होइन, अब हाउभाउ हो होइन, अदा भन्छ नि, अब त्यो गाउँदाखेरि त्यो अलिकति अटोमेटिक भित्रबाट आउने कुरा हो, मैले त गरेको पनि होइन, त्यो भित्रबाट आफै निक्लिन्छ। तर त्यो एक्टिङ गर्दा चाहिँ मलाई निक्लिँदैन।
कपाल खैरो हामीले पहिले देखेको थियौँ, यो के हो यो खासमा सदाबहार
कपाल मलाई एकदम कालो कपाल भन्दा पनि मलाई अलिक कि ब्राउन कि व्हाइट कलरहरू एकदम मनपर्छ।
के प्रताप लामाको पहिचान नै भयो
लगभग अब अहिले त अब कपालले धेरै नै पहिचान बनाएको छ होइन, अब सधैँभरि यस्तो त नबनाए होला, तर पनि मलाई एकदमै मनपर्ने कलर हो।
यो। प्रताप लामा यतिखेर आइडल, साँच्चीकै आइडल भएको छ, धेरैको रोजाइमा पर्छ, केटीहरू चाहिँ कतिको पछि लाग्छन्?
अब केटीहरू भनेको मतलब अब पछि लाग्ने भन्दा पनि उहाँहरूले मलाई लाइक गर्नुहुन्छ होइन, मेरो मात्रै होइन, केटा फ्यानहरूले पनि एकदमै दुःख दिएको अवस्था हुन्छ, त्यसलाई त्यस्तो धेरै लिनु हुँदैन जस्तो लाग्छ मलाई, नर्मली लिनुपर्छ।
त्यस्तो दुःखै भनेपछि त्यसलाई नर्मल नै लिनुहुन्छ। सामाजिक सञ्जालमा चाहिँ कतिको आउँछ म्यासेज, कस्तो कस्तो प्रकारको आउँछ?
म्यासेजहरू एकदमै सबै प्रकारको म्यासेजहरू आउँछ।
स्पेसली प्रताप लामालाई हुन्छ नि, अब ह्यान्डसम पनि छ, अनि यङ पनि छ, अलिकति चिटिक्क परेर हिँड्न पनि रुचाउँछ होइन।
स्पेसल्ली चाहिँ एकदमै स्पेसल्ली आउने मेसेज भनेको तपाईँको त्यही हो, सबैले खुसी व्यक्त गर्नुहुन्छ, त्यो हो सबभन्दा पहिलो। त्यस पछाडि अब त्यही हो, सबैले अब मन पराएर त फलो गर्ने हो होइन, उहाँहरूले मन पराउनुहुन्छ भनेर हामीले दिगदार मान्ने कुरा नि भएन
भनेपछि प्रताप लामाले चाहिँ कसैलाई पनि नजर लाग्छ छैन, कसरी बुझ्ने?
होइन, त्यस्तो गर्नै मिल्दैन, त्यस्तो नजर लाउने कुरै हुँदैन। हेर्न हामी भनेको एउटा सच्चा सच्चा एउटा आर्टिस्ट भइसकेपछि सच्चा स्वभावमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मानवीय स्वभाव पनि हो, कसैमा नजर त अड्किन्छ भन्छन् नि, अड्काएको छ कि छैन?
अड्किन्छ, अड्किन्छ, धेरैजनामा अड्किन्छ, हाम्रो अट्र्याक्सन त हो। जस्तो अब कहिलेकाहीँ हिँड्दा हिँड्दै कोही कुनै फिमेल होइन, कुनै केटी, अब चाहे त्यो एउटा टिन होस्, चाहे त्यो यङ होस् होइन, चाहे त्यो अलिकति म्याच्योर किन नहोस्, अट्र्याक्सन भन्ने कुरा हुन्छ, अड्किहाल्छ। कोही कोही मनपर्छ, कहिलेकाहीँ त कोही एकदमै हदै मनपर्छ पनि होइन, तर त्यो त्यतिमै सीमित हुन्छ क्या।
मन पराइमै सीमित छ यतिखेरसम्म।
एकदमै
अलि हामी रमाइलो कुराकानी गरौँ होइन, सर्टकट कुरा पनि गरौँ। मनपर्ने खानामा मनपर्ने, यसो होटलतिर जाँदाखेरि होइन, रेस्टुरेन्टतिर जाँदाखेरि मेनुमा
मलाई चप्सी मनपर्छ, अमेरिकन चप्सी एकदमै। ब्रेकफास्टमा मतलब खाजा खानु पऱ्यो भने प्रायः त्यो खान्छु।
अमेरिकन चप्सी खानामा लाउनमा?
लाउनमा त मलाई एकदमै व्हाइट कपडाहरू जे भए नि हुन्छ मलाई।
त्यसै गरी कलर चुज गर्नुहुन्छ व्हाइट मात्रै कि अरू पनि?
मलाई स्पेसली व्हाइट मनपर्छ, व्हाइट दियो भने जस्तो पनि लगाइदिन्छु।
भनेपछि केही पनि हेर्नु न, व्हाइट कपडा पनि ठिकै।
एकदमै लाउन मन लाग्छ त्यो। मलाई ह्यान्डसम देख्छ कि राम्रो देख्छ भन्ने मलाई लाग्दैन, त्यसले एकदम कम्फर्टेबल फिल हुन्छ मलाई।
मनपर्ने गायक
मेरो मनपर्ने गायक नारायण गोपाल हो, उहाँलाई मान्छु म।
गायिकामा?
गायिकामा मलाई मनपर्ने गायिकामा एक्ज्याक्ट ठ्याक्कै अहिले त भन्न सक्दिनँ होइन,
त्यसै गरी कलाकारहरूमा भनौँ न, नायक नायिका?
नम्रता श्रेष्ठ एकदमै मनपर्छ।
नायकमा?
नायकमा मलाई आर्यन सिग्देल पनि मनपर्छ।
त्यसै गरी आफूलाई मनपर्ने एउटा साथी, आफ्नो सर्कलको साथी भन्नु न।
सर्कलको साथीहरू थुप्रै त छ,
धेरै रिसाउला तर त्यही पनि हुन्छ नि, एउटा मन मिल्ने साथीको नाम लिनु पर्यो भने नवीनको नाम लिनुहुन्छ।
मन मिल्ने साथी नवीन कोइराला,
के कुराले अट्र्याक्सन गर्छ उसको?
उहाँ सपोर्टिङ हुनुहुन्छ, उहाँले एकदमै सपोर्ट हुन्छ नि, कुनै पनि कुरामा सपोर्ट गर्न तयार हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो।
नेपाल अथवा विदेश कतातिर घुमिसक्नु भएको छ? घुमेको मध्ये मन परेको ठाउँ
मन परेको ठाउँ मलाई त नेपालै मनपर्छ, पोखरा मनपर्छ एकदम धेरै।
नेपाल। के कुराले तान्छ?
पोखरामा खोइ मलाई शान्ति लाग्छ कि, यहाँ धुलो धुवा हुन्छ अलिकति, अब पोखरामा गर्मी फिल चाहिँ हुन्छ होइन, तर शान्ति लाग्छ एकदमै, पिस
भनेपछि पोखराको शान्त ठाउँले नै प्रताप लामालाई अट्र्याक्सन गरेको।
अट्र्याक्सन गर्छ एकदमै। म त कहिलेकाहीँ तपाईँको पोखरा एक्लै पनि गइरहेको हुन्छु, कहिलेकाहीँ एक्लै गएर तपाईँको एक दुई दिन बसेर पनि आइदिन्छु होटलमा होइन, कोही साथीलाई पनि भेट्दिनँ होइन। एकदम मनपर्छ पोखरा, प्रायः अलि मुड फ्रेस गर्नु पऱ्यो भने पोखरा गएर बसिदिन्छु।
प्रताप लामालाई के कुराले खुसी पार्छ?
खुसी मलाई सबै कुराले खुसी नै हुन्छु, मलाई मतलब सन्तुष्टि हो सबभन्दा मान्छेको कुरा, म एकदम सन्तुष्ट छु।
दुखी के कुराले हुन्छ? रिस झनक्क हुन्छ नि,
झनक्क रिस उठ्छ,
त्यो त के कुराले चाहिँ उठ्छ? कस्तो कुरा
झनक्क रिस उठ्ने भनेको चाहिँ तपाईँको एकदमै धेरै कामको प्रेसर भइरहेको बेला कसैले कुरा नबुझिदिँदाखेरि चाहिँ एकदम रिस उठ्छ।
के गर्दा मजा लाग्छ?
मजा त साथीहरूसँग हिँड्दा एकदम मजा लाग्छ, राति राति नाइट क्लबतिर।
अब हामी अन्तिम प्रहरमा छौँ, तपाईँको गीतको कुरा गरेर टुङ्ग्याउँ होला। गीतको कुरा भनिदिनुहोस् न,
अहिले मैले भर्खरै तिमी थियौ भन्ने सङ रिलिज गरेको छु, एकदमै राम्रो रेस्पोन्स आएको छ।
हामी सुन्छौँ पनि।
डेफिनेटली एकदमै धेरै राम्रो रेस्पोन्स दिनुभएको छ सबैजनाले होइन, एकदमै मन पराइदिनु भएको छ। मैले सोचेको पनि थिइनँ, मेरो आफ्नो शब्द, आफ्नो सङ्गीत, आफ्नो क्रिएसन मैले एउटा ट्राई गरेको थिएँ होइन, आफ्नो क्रिएसन सबैले यति धेरै एप्रिसिएट गर्नुहुन्छ भन्ने सोचेको थिइनँ। एकदमै खुसी लागेको छ सबैजनालाई होइन। र यो गीत बनाउन मैले करिब 5-6 वर्षदेखि मैले यो गीत बनाउँदै आएको, कम्प्लिट चाहिँ बल्ल लास्ट इयर आएर कम्प्लिट गरेँ हो र यसपालि रिलिज गरेँ होइन। र यसको कभर कम्पिटिसन पनि राखेको छु। कभर कम्पिटिसन भनेको मतलब त्यसमा कुनै लोभ प्रलोभन केही पनि छैन। एउटा नयाँ आर्टिस्ट कसैले कभर गर्न चाहिरहेको हुन्छ, कसैले गीत गाउन चाहिरहेको हुन्छ, उहाँहरूको लागि एउटा मैले केही गर्न सक्छु कि भनेर एउटा गर्न खोजेको मात्रै हो। एउटा कुनै त्यस्तो राम्रो कलाकार जसलाई मैले कभर कम्पिटिसनबाट अलिकति भए पनि केही एउटा थप उहाँहरूको लागि केही गर्न सकौँ, त्यति मात्रै आशा। र कभर कम्पिटिसनमा यहाँहरू भाग लिन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला, त्यही भन्नु पऱ्यो। अब
अन्तिममा हामी सुन्छौँ गीत।
हाम्रो तिमी थियौ, तिमी थियौ, तिमी नै छौ, तिमी हुनेछौ जीवनभरि, तिमी थियौ, तिमी नै छौ, तिमी हुनेछौ जीवनभरि। Thank you.
Thank you so much. हामीलाई तपाईँको व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा प्रताप लामा भनेर सबैको मुखमा सुन्न पाऊँ अझ धेरै मासमा। शुभकामना।
यहाँलाई पनि thank you. धेरै धेरै दिन मैले तपाईँलाई अलिक घुमाउनु कुराए जस्तो भयो होइन, त्यो मेरो व्यस्तताले थियो होइन, I'm sorry for that होइन। र एकदमै खुसी लाग्यो तपाईँसँग आखिरी लास्टमा त भेट भयो होइन, फेरि पनि भेट्न पाइयोस् यसरी नै एउटा अनि एउटा दर्शकहरूसँग आफ्नो भावना राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँले हेर्नुभयो यतिन्जेलसम्म निकै नै ह्यान्डसम, निकै नै राम्रो स्वरका धनी गायक प्रताप लामासँगको कुराकानी। हामी यसरी नै एकजना स्रष्टाको साथमा फेरि पनि उपस्थित हुन नै छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला र साथै तपाईँलाई हाम्रो च्यानलको कार्यक्रमहरू मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोला। नमस्ते।
www.fewatimes.com.